नेपालमा 10 वर्ष अगाडिको जनगणनाले पनि महिलाको जनसङ्ख्याभित्र 6% श्रीमानको मृत्यु भएको एकल महिला छ र त्यसमा चाहिँ नि 67% 35 वर्ष मुनिको छ र 86% निरक्षर भनेर तथ्याङ्क आएको छ। 10 वर्ष यता विभिन्न कारणले, भूकम्पले, प्राकृतिक प्रकोपले, विभिन्न कारणले त्यसको संख्या डबल भएको छ भन्नेमा त्यो दुई मतै छैन। भन्दाखेरि यसको मतलब जम्माजम्मी नेपालमा 15 देखि 20 लाखसम्म श्रीमानको मृत्यु भएको युवा एकल महिलाहरू छन् भन्ने चाहिँ अनुमानित छ। र त्यो मध्ये चाहिँ नेपाल सरकारले 2.5 लाखलाई चाहिँ भत्ता दिएको, असहाय भत्ता चाहिँ सामाजिक सुरक्षा अन्तर्गतको भत्ता दिइरहेको हामीलाई थाहा छ। र अहिले आएर 62 सालमा सर्वोच्च अदालतबाट उमेरको हदबन्दी बिना नै भत्ता दिनु भन्ने निर्णयको विपरीत चाहिँ अहिले आएर चाहिँ कानुन संशोधन गरिकन 60 वर्ष मुनिको एकल महिलालाई भत्ता नदिने भन्ने जुन एउटा नियम आयो त्यो एकदमै गलत छ। किनभने युवा, असहाय, असाक्षर एकल महिलालाई त्यो भत्ताले ठुलो राहत प्रदान गरिरहेको थियो र त्यो कुरा चाहिँ अहिले नदिनु भन्ने जुन आएको छ त्यो एकदमै उपयुक्त नै छैन। र त्यसको साथसाथै अहिले एउटा यस्तो नराम्रो खालको निर्णय आएको छ कि एकल महिला जसले भत्ता लिइरहनु भएको छ उहाँहरूले चाहिँ नि अबदेखि भत्ता लिन आउँदाखेरि मैले पुनर्विवाह गरेको छैन भन्ने आफ्नो गाउँपालिकाबाट प्रमाणपत्रको प्रतिलिपि लिएर आउनु भन्ने जुन एउटा गृह मन्त्रालयले एउटा जारी गरेको छ एउटा निर्देशन, त्यो असाध्यै असान्दर्भिक छ र एकदमै अमानवीय र यसले चाहिँ नि समग्र महिलाको सम्मानमा, आत्मसम्मानमा ठोस पुर्याएको छ। त्यसैले यत्रो 15 देखि 20 लाख एकल महिलाहरूको भावनामा ठोस एउटा आत्मसम्मानमा चोट पुर्याउने जुन खालको नीति नियम निर्देशनहरू बारम्बार आइरहेछ, यसले हामी समग्र एकल महिलाहरू एकदमै खेद प्रकट गर्छौँ। र म फेरि पनि भन्छौँ, यो सडकमा आए मात्रै आफ्नो आवाज सुनिने हो कि हो भने चाहिँ नि यो दशौं लाख एकल महिलाहरू सडकमा आए यस्तो कोभिडको महामारीमा आफ्नो लागि भत्ता लिनको लागि, सामाजिक सुरक्षा लिनको लागि, एउटा आत्मसम्मान बनाउनको लागि सबैजना सडकमा आयो भने के हुन्छ भन्ने चाहिँ नि म एउटा सबैलाई जानकारी गराउन चाहन्छु।